नमस्ते दोस्तो, स्वागत छ सेयर टेक्निकल ज्ञान युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ विन्डोज 11 को नयाँ 24H2 major अपडेटको बारेमा। अगस्त 2025मा रिलिज भएको छ। यो अपडेट किन स्पेसल छ? किनभने यसमा माइक्रोसफ्टले धेरै new features, AI improvement, performance upgrade अनि सिक्युरिटी इन्हान्समेन्ट ल्याएको छ। तपाईँ विन्डोज 11 प्रयोग गर्दै हुनुहुन्छ भने यो अपडेट तपाईका लागि मस्ट नो छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Why Windows 11 24H2 is important? यो अपडेट नर्मल क्युमुलेटिभ अपडेट मात्र होइन, यो मेजर अपडेट हो। 24H2 अपडेटले सिस्टमलाई फ्युचर प्रुफ बनाउने काम गर्छ। Fast performance, better security, new AI powered features, design improvements। तपाईलाई लाग्ला, कस्तो नयाँ फिचर्स आयो त? अब हामी एक एक गरेर सबै फिचर्स डिस्कस गर्नेछौँ। Number 1, performance and stability। System अप्टिमाइजमा धेरै ध्यान दिएको छ। बुट टाइम अब पहिलाभन्दा फास्ट छ, एप स्मुथली रन हुन्छ अनि ब्याट्री लाइफ पनि सुधारिएको छ, स्पेसली ल्यापटपका लागि। Number 2, AI generation। Windows 11मा अब एआई पावर्ड कोपाइलट फिचर्स अझ पावरफुल भएका छन्। तपाईँ फाइल सर्च गर्न, सेटिङ म्यानेज गर्न, यससम्म कि टेक्स्ट समराइज गर्न पनि एआईको युज गर्न सकिन्छ। यो एआई जेनेरेटेडले प्रोडक्टिभिटीलाई नेक्स्ट लेभलमा पुर्याउँछ। Number 3, security enhancement। 24H2मा माइक्रोसफ्टले एडभान्स सिक्युरिटी टुल इन्टिग्रेट गरेको छ। New encryption methods, phishing detection improvement अनि विन्डोज डिफेन्डरमा अपडेट आएको छ। यसले तपाईँको पिसीलाई सुरक्षित राख्छ। Number 4, design and UI update। टास्कबारमा छोटो इम्प्रुभमेन्ट आएको छ। विडगेट सिस्टम अझ कस्टमाइज भएको छ। राउन्डेड कर्नर, स्मुथ एनिमेसन अनि एक्सेसिबिलिटी फिचर्समा पनि सुधार गरिएको छ। ओभरअल डिजाइन अझ एट्र्याक्टिभ र मोडर्न फिल दिनेछ। Number 5, future ready features। यो अपडेटले विन्डोजलाई आगामी हार्डवेयर र सफ्टवेयर फिचर्सको लागि तयार बनाउँछ, जस्तै ARM processor support, AI accelerated app अनि क्लाउड बेस्ड इन्टिग्रेसन। यसले तपाईँको पिसीलाई आगामी 2-3 इयर्ससम्म रिलेभेन्ट राख्छ। अब तपाईँको पालो, तपाईँलाई कुन फिचर सबभन्दा राम्रो लाग्यो, कमेन्टमा लेख्नुहोस्। मलाई थाहा पाउँदा खुसी लाग्छ। यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सिनुहोस्, फ्रेन्डसँग सेयर गर्नुहोस् अनि च्यानल सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोस्, ताकि विन्डोज 11 अपडेटका सबै इन्फर्मेसन तपाईँले सबभन्दा पहिला पाउन सक्नुहुन्छ। धन्यवाद साथीहरू। विन्डोज 11 24H2को बारेमा विन्डोज 11 अपडेटको मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छु र विन्डोज 11को आइएसओ फाइल कसरी डाउनलोड गर्ने अनसपोर्टेड पिसीको लागि र सपोर्टेड पिसीको लागि पनि, त्यसको पनि मैले लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छु, गएर हेर्नुहोला। तबसम्मका लागि stay safe, stay updated and keep learning with Share Technical Gyan। फेरि भेटौँला अर्को भिडियोमा।